नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने कार्यक्रम जीवन रक्षा देशभरिमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी पनि प्रसारण गर्ने गर्छन्। खास गरी कार्यक्रम जीवन रक्षामा शिक्षा, स्वास्थ्य लगायतका विभिन्न आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकार, सरोकारवाला निकायले गरिरहेको काम कारबाही र यसको प्रतिफलको बारेमा छलफल गर्ने गर्छौँ। त्यस अर्थमा कहिले शिक्षा, स्वास्थ्य लगायतका छुट्टा छुट्टै विषयवस्तुमा छुट्टा छुट्टै व्यक्तित्वहरूसँग कार्यक्रम जीवन रक्षामा छलफल हुने गर्छ। आजको कार्यक्रम जीवन रक्षामा हामी मानवअधिकार आयोगका नवनियुक्त सचिव मुरारी खरेलज्यूसँग कुराकानी गर्दैछौँ। मानवअधिकारको अवस्था नेपालमा कस्तो छ र यसलाई अझ राम्रो बनाउनको लागि के के गर्न सकिन्छ। यहाँलाई हार्दिक स्वागत छ सचिवज्यू, र धेरै बधाई पनि छ।
हस्, धन्यवाद। हस्, यहाँहरूलाई पनि यो अवसर दिनुभयो। म भर्खरै नियुक्त भएको अवसरमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यद्यपि यहाँले त्यो निमित्तको रूपमा त लामो समयसम्म काम गर्नुभयो,
कामु कार्यवाहक सचिव सचिव भएर लगभग 2.5 वर्षभन्दा बढी, 3 वर्षै पुग्छ जेठमा, 3 वर्षसम्म काम गरेँ र अब अहिले चाहिँ भर्खरै नेपाल सरकार मन्त्री परिषदबाट आयोगको सिफारिस बमोजिम नियुक्ति गरेको छ।
कायम मुकायम सचिव भएर
यो वैशाख 6 गतेबाट चाहिँ अब सचिवको रूपमा काम गर्दैछु।
कायम मुकायम हुँदा के फरक थियो र पुरै जिम्मेवारी अर्थात् सचिवको रूपमा काम गर्दाखेरि, किनभने पदको हिसाबले त त्यो पुरै निश्चित भयो, अब तपाईँ त्यो आत्मबलदेखि लिएर अधिकार पनि अलिकति बलियो भएको महसुस तपाईँले गर्ने होला कि मैले काम त गरिरहेको थिएँ, पद मात्रै हो भन्ने अहिले?
जिम्मेवारी फुल फ्लेजमा सचिवले नै गर्ने किसिमको रहेको थियो। तथापि अब आयोगले कहिले सिफारिस गर्ला, अरू प्रतिस्पर्धी पनि छन्, त्यस अर्थमा सबैले त्यही किसिमको व्यवहार फुल सचिवको रूपमा पनि नगर्ने अवस्था हुन्छ। अनि बाहिर पनि तपाईँ कामु नै भएर रहनु भएको छ भन्दाखेरिको अर्कै अर्थ हुन्छ। यस अर्थमा पनि त्यो जिम्मेवारीको हिसाबले फरक छैन, तर मनोबलको हिसाबले चाहिँ कामु सचिव हुनु र सचिव भएर काम गर्नुमा धेरै फरक पर्छ। यस अर्थमा चाहिँ अब स्पिरिट बढ्न चाहिँ आफैलाई पनि सहयोग पुग्ने अवस्था रहेको छ।
अरू बाहिर जस्तो अन्तर्राष्ट्रिय निकाय अथवा जो राष्ट्रिय मानवअधिकार आयोगले दिएका निर्देशन कार्यान्वयन गर्ने निकायहरूले सचिव छ भनेर बुझ्दाखेरि उनीहरूलाई लाग्ने कुरा र अथवा कायम मुकायमको भरमा छ भनेर लाग्ने कुरामा केही फरक हुँदो रहेछ कि रहेनछ,
त्यस्तो खासै हुँदैन। उनीहरूले बुझ्ने चाहिँ एउटा संस्थाको प्रशासनिक हेड भनेर बुझ्छन्। त्यो कामु हुँदाखेरि पनि अथवा सचिव हुँदा पनि एक्जिक्युटिभ, अब सिनियर एक्जिक्युटिभ अफिसर भनेर बुझिन्छ। त्यस अर्थमा चाहिँ फरक छैन। पार्टिसिपेसनको हिसाबले र आफूले गर्नुपर्ने जिम्मेवारी, प्रतिवेदन गर्ने, कम्युनिकेसन गर्ने हिसाबले चाहिँ फरक छैन। तथापि एक्टिङ किन भन्ने चाहिँ प्रश्न हुँदो रहेछ। एक्टिङ किन राखेको भन्ने बुझ्छ, अरू देशमा त्यस्तो हुँदैन।
अथवा पूर्ण रूपमा जिम्मेवारी किन नदिएको भनेर।
हो, किन नदिएको भन्ने चाहिँ एक्टिङ र फुलमा के फरक छ भन्ने खालको जिज्ञासा चाहिँ हुँदो रहेछ। कामको हिसाबले अरू कम्युनिकेसन गर्ने, रिपोर्टिङ गर्ने र त्यो हिसाबमा त फरक छैन।
त्यसो भए अब तपाईँले जुन सचिवको जिम्मेवारी पाउनुभयो, अब मानवअधिकार आयोग 3 वर्ष 4 वर्षपछि अथवा कहाँ पुग्छ, अब कसरी अगाडि बढ्छ? केही परिवर्तन त पक्कै हुन्छ होला नि।
यसमा हामीले के बिर्सनु हुँदैन भन्दा सर्वप्रथम त व्यक्तिभन्दा पनि आयोगको संवैधानिक र कानुनी म्यान्डेटमा नै हामी काम गर्ने हो, त्योभन्दा बाहिर भएर काम गर्न सक्दैनौँ। र आयोगका 4-5वटा प्रमुख कामहरू खास गरी मानवाधिकार उल्लङ्घन र ज्यादतीको उजुरी लिने र उजुरी उप अनुसन्धान गर्ने र निर्णय गर्ने कुरालाई चाहिँ प्रमुख रूपमा संविधान र कानुनले लिएको छ। त्यस अर्थमा भोलिका दिनहरूमा जुन मानवाधिकार उल्लङ्घनका उजुरीहरू आयोगमा छन् त्यसको अनुसन्धानमा तीव्रता दिनको लागि मैले पहल गर्छु। र त्यस्तै गरी अनुसन्धान भएका अहिले पनि करिब करिब 2000 उजुरीहरू छन् निर्णय हुन नसकेका, त्यो निर्णय प्रक्रियामा लैजानको लागि कमिसनलाई पनि मैले अलिकति बढी मिटिङहरू बढी राखेर निर्णय गर्नको लागि पनि आफ्नो तर्फबाट प्रयास गर्छु। त्यो एउटा कुरा रह्यो,
2000 विषयमा चाहिँ अनुसन्धान भइसक्यो, निर्णय मात्रै हुन बाँकी।
भइसकेको छ, निर्णय मात्र हुन बाँकी छ। र अब आयोगमा करिब 2500 उजुरीहरू बाँकी रहेका छन् जो चाहिँ अनुसन्धानको क्रममा छन्। ती 2500 उजुरीहरूलाई छिटोभन्दा छिटो अनुसन्धान गर्नको लागि म कर्मचारीको प्रमुखको हैसियतले चाहिँ कर्मचारी व्यवस्थापन अनि खटन पटन लगायतका विषयहरूमा चाहिँ बढी ध्यान दिन्छु। अर्को कुरा
2500 उजुरीमा त्यो विषयमा अनुसन्धान अगाडि बढाउनको लागि अहिले जनशक्तिको अभाव हो कि अथवा के कुराले ढिला सुस्ती भइराख्या?
अहिले जनशक्तिको चाहिँ अभाव छैन। अहिले चाहिँ हामीलाई खास गर्ने हो भने आर्थिक स्रोत साधनको चाहिँ अभाव छ। आर्थिक स्रोत साधन चाहिँ पर्याप्त छैन। नेपाल सरकारबाट प्राप्त भएका स्रोतहरू चाहिँ अनिवार्य दायित्वमै खर्च हुन्छ। जस्तै तलब भन्यो, तलबमा चाहिँ हामीले प्राप्त गरेको 50% भन्दा बढी रकम तलबमा हुन्छ, अनि घर भाडा, बिजुली, पानी लगायत प्रशासनिक कामहरूमा बढी हुन्छ र हामीसँग अत्यन्तै न्यून करिब 2 करोडभन्दा पनि कम चाहिँ कार्यक्रम बजेट रहेको छ। त्यस अर्थमा चाहिँ यत्रो जिम्मेवारी देशैभरिको चाहिँ मानवाधिकारको अनुसन्धान एउटा पाटो भयो। अर्को भनेको अनुगमन गर्ने, मानवाधिकार स्थितिको निरन्तर अनुगमन गर्नुपर्ने पनि आयोगको प्रमुख दायित्व हो। त्यो हिसाबमा र अनि अब मानवाधिकारको प्रमोसनल एक्टिभिटिज भन्छौँ नि, मानवाधिकार शिक्षा प्रवर्धनको लागि अब यो मानवाधिकारको उल्लङ्घनै नहोस्, मानवाधिकार संस्कृतिको विकास होस्, अनि जो जवाफदेही निकायहरूसँग पनि बसेर छलफल गर्ने, जवाफदेहितालाई बढाउनको लागि गर्ने, अहिले त तिनै तहको सरकार छ। त्यस अर्थमा चाहिँ त्यो स्रोत साधन अत्यन्तै न्यून हामीले
भनेको जुन 2500 उजुरी जुन परेको छ यसलाई अगाडि बढाउनको लागि जनशक्तिको अभाव छैन, तर त्यो जनशक्तिलाई तलब भत्ता खुवाउनको लागि मात्रै पैसा आवश्यक परेको हो कि अरू के के कुराको लागि पनि आर्थिक कुरा जोडिन्छ?
छैन। अहिले हामीलाई आवश्यकता परेको भनेको खास गरी निरन्तर अनुगमन र अनुसन्धान गर्नको लागि लजिस्टिकमा गाडीको अभाव छ। गाडीहरू धेरै पुराना भएका छन्, त्यो चाहिँ मर्मत पनि गर्नुपर्ने धेरै छ र त्यो मर्मतको पैसा पनि अभाव छ। त्यस्तै गरी अब गाडीको कन्डिसन ठिक हुने र त्यो कम्ती पनि अनुगमन अनुसन्धानमा जाने कर्मचारीहरूलाई भत्ता त दिनु पर्यो, दैनिक भ्रमण भत्ता भन्छौँ, त्यो कुराहरू दिनको लागि र अन्य लजिस्टिक पाटोमा चाहिँ त्यो अत्यन्तै न्यून छ। यद्यपि हामीले अब यसलाई बढीभन्दा बढी स्रोत साधनको कसरी सदुपयोग गर्ने र अरूसँग पनि सहकार्य गर्ने चाहिँ मैले योजना बनाएको छु।
तपाईँहरूले राखेको एउटा प्रतिवेदनमा कोशी प्रदेशमा त आयोगको आफ्नै कार्यालय नहुँदाखेरि पनि काम गर्न अप्ठ्यारो भयो भनेर लेख्नु भएको रहेछ।
त्यो त सबै कार्यालयमा छ, किन भन्दा हामीसँग 11वटा कार्यालय छ, अब सातै प्रदेशमा कार्यालय छ, 2वटा भाडामा छन्।
सातै प्रदेशमा त कार्यालय, सातै प्रदेशका कार्यालयहरू भाडामा हो,
यहाँको हरिहर भवन भूकम्पपछि भत्किएको, अब सबै नेपाल सरकारले भवनहरू बनाए तर यही हरिहर भवन मात्रै बाँकी रहेको छ। त्यसैले पनि आफ्नै भवन नहुँदा धेरै चाहिँ रकम चाहिँ हाम्रो घर भाडामै जान्छ।
केन्द्रीय कार्यालय पनि भाडामै।
केन्द्रीय कार्यालय पनि भाडामै।
यसको सबै हरहिसाब त तपाईँहरूले पक्कै गर्नुहुन्छ। वर्षमा कति जति चाहिँ भाडाकै लागि भनेर खर्च गर्नु पर्दो रहेछ?
अहिले टेन्टाटिभली 4 करोडभन्दा बढी चाहिँ घर भाडामा जान्छ। त्यो हाम्रो सम्पूर्ण अफिसहरूको चाहिँ यदि नेपाल सरकारले जग्गा अथवा भवन दिने हो भने त्यो 4 करोडबाट वर्षेनी गर्ने लगानी गर्ने हो भने त आयोगको आफ्नै भवन बन्ने पनि अवस्था हुन्थ्यो।
तपाईँ त लामो समयदेखि आयोगमा जसरी पनि कहीँ न कहीँ आबद्ध हुनुभयो होइन?
हजुर,
यो विषय पहिल्यैदेखि उठेन कि आयोगको एकैपटक भवन बनाउन नसक्ला अरे, हरेक वर्षमा एउटा प्रदेशको भवन अथवा एउटा कुनै संरचना मात्रै बनाउँदै बनाउँदै लगेको भए आज अलि राम्रो हुन्थ्यो होला, अथवा के भयो, किन यस्तो अगाडि बढ्न सकेन?
त्यो यस्तो हो, तपाईँले भनेको कुरा ठिक हो होइन, हामीले पहल पनि नगरेका होइन। भूकम्प 72 सालमा भूकम्पपछि निरन्तर यो आयोगको भवन बनोस् भनेर हामीले पहल गऱ्यौँ, तर त्यसमा अलिकति टेक्निकल समस्या रहेछ। त्यो चाहिँ इन्डियाको सहयोगमा बन्नुपर्ने भवन रहेछ, अनि त्यो केन्द्रीय भवन चाहिँ अनि त्यहाँ विभिन्न बिडिङको टेन्डरको समस्याले गर्दाखेरि त्यो चाहिँ ओभर बिडिङ हुने अनि इस्टिमेटभन्दा बढी हाल्ने र त्यसले चाहिँ कहिले पनि मूर्त रूप नलिने अवस्था देखियो।
केन्द्रीय भवन
त्यसले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ नेपाल सरकारले त्यो कन्ट्र्याक्टलाई तोडेर आफै निर्माण गर्ने भनेर अगाडि बढेको छ। यद्यपि यो वर्ष पनि हामीले अर्थ मन्त्रालयमा पहल गऱ्यौँ कि अलिकति बढी बजेट छुट्याइदिनुहोस्। पहिले त त्यसलाई भत्काउनै पर्यो, भत्काएपछि ठिक छ 3 वर्ष 5 वर्ष कति लाग्छ, तर सुरुवात होस् भनेको छ। यसपालि चाहिँ सकारात्मक छ, हेरौँ कति बजेट विनियोजन हुन्छ। त्यस्तै गरी हामीले प्रदेश सरकारहरूसँग पनि पहल नगरेका होइनौँ। प्रदेश सरकारले चाहिँ के भन्यो भने त हाम्रो कार्यालय त सङ्घीय कार्यालय हो, किन भन्दा हाम्रो प्रदेश शाखा भए पनि सङ्घीय कार्यालय भावनाले यो सङ्घीय सरकारको दायित्व हो, हामीले त कसरी सक्छौँ र भन्ने पनि रह्यो। त्यसैले चाहिँ त्यो हिसाबले पनि यो सबै प्रदेशहरूको कार्यालय निर्माणमा अथवा जग्गा प्राप्तमा पनि सङ्घीय सरकारको भूमिका रहन्छ।
अहिले 7 प्रदेश र आयोगको केन्द्रीय कार्यालयको लागि त्यो पैसा पनि छैन, जग्गा पनि छैन कि अथवा
जग्गा 2-3 वटा ठाउँहरूमा छ। जस्तै हामीले धनगढीमा जग्गा प्राप्त गरेका छौँ, सरकार स्थानीय सरकारले उपलब्ध गराएको, त्यस्तै खोटाङमा छ र त्यसै गरी विराटनगरमा पनि हुन लागेको अवस्था छ, तर अरूमा चाहिँ प्राप्त हुन सकेको छैन।
सरकारले नै दिएको? खोटाङमा र विराटनगरमा दुइटै एउटै प्रदेशमा होइन? त्यहाँ कस्तो के हुँदैछ?
खोटाङ शाखा कार्यालय जस्तो अहिले खोटाङमा चाहिँ हामीसँग दाताले दिएको, एउटा व्यक्तिले दिएको 2 ठाउँको जग्गा छ होइन, त्यो आएकै नाममा छ, तर त्यो हाम्रो अब बनाउनको लागि पैसा छैन। त्यसको लागि सङ्घीय सरकारले नै विनियोजित गर्यो भने घर भाडा चाहिँ लाग्ने रकम चाहिँ घट्छ र त्यो चाहिँ हामीले मानव अधिकारको संरक्षण र सम्वर्धनमा चाहिँ प्रयोग गर्न पाउँथ्यौँ।
तपाईँले स्रोत छैन भन्नुभयो, जस्तो राष्ट्रिय मानवअधिकार आयोगसँग त विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकायले पनि सायद समन्वय गर्ने, सहकार्य गर्ने होला। त्यस्तो कुनै कार्यक्रम अन्तर्गत यो पनि त्यसमा समावेश गर्न नसकिने हो कि अथवा संवैधानिक आयोग भएको कारणले तपाईँहरूलाई उनीहरूसँग त्यसरी सहकार्य गर्नको लागि अप्ठ्यारो छ?
यस्तो रहेछ, हामीले दातृ सङ्घ संस्थाहरूसँग घर बनाउनको लागि पैसा माग्न अलि अप्ठ्यारो नै पर्छ र फेरि उनीहरूले चाहिँ एक्टिभिटिजलाई चाहिँ सपोर्ट गर्छन्, तर त्यो लजिस्टिक सपोर्ट चाहिँ कमै गर्ने हुँदो रहेछ।
गतिविधिमा
र फेरि त्यसको लागि पनि पहिलेको जस्तो अहिले संवैधानिक भइसकेपछि पहिलेको भन्दा हामीलाई आर्थिक कारोबार गर्न अलिक गाह्रो छ, किन भन्दा अर्थ मन्त्रालयको स्वीकृति चाहिन्छ हरेक परियोजना डेभलप गर्न, र त्यो परियोजना प्राप्त गर्न कतिपय अवस्थामा सरकारले के पनि भन्छ, थोरै रकम किन फेरि तपाईँहरूले अरूबाट लिनुहुन्छ भनेर आश्वासन पनि दिएको हुन्छ, त्यो पनि ठिकै हो। तर थोरै रकम प्राप्त गर्न पनि सहज नहुने, सरकारबाट पनि सहज चाहिँ स्रोतहरू प्राप्त नहुँदाखेरि चाहिँ अहिले हामीलाई गाह्रो भएको अवस्था चाहिँ त्यो हो। अहिले हामीले पछिल्लो समयमा चाहिँ अरू पार्टनरसँग पनि सहकार्य गर्ने योजना बनाएका छौँ। हेरौँ अब नेपाल सरकारको पनि त्यसमा सहयोग आवश्यक पर्छ, स्वीकृतिको लागि हामीले पहल गरिरहेका छौँ। त्यसको लागि यदि स्रोत प्राप्त भयो भने उनीहरूले लजिस्टिकमा चाहिँ दिने रहन्छन्, घर बनाउन, गाडी किन्न चाहिँ नदिने, तर कार्यक्रम गर्न चाहिँ अनुसन्धान अनुगमन लगायतका विषयमा चाहिँ दिन्छन्।
कार्यक्रमको लागि चाहिँ आयोगलाई अहिले कुनै पैसाको समस्या छैन। त्यसो भए
पैसाको समस्या छ, अहिले प्राप्त भइसकेको अवस्था छैन, तर हामी पहलमा छौँ। अहिले हाम्रो युएनडिपीसँग चाहिँ सहकार्य छ, तर त्यो युएनडिपीसँग पनि हाम्रो प्रोजेक्ट चाहिँ अन्तिम अवस्थामा भए हुनाले अब नयाँ प्रोजेक्टको डेभलपमेन्ट गर्ने फेजमा भए हुनाले स्रोत साधनको चाहिँ पर्याप्तता अहिले अवस्था छैन।
यो अघि 2000 उजुरीमा निर्णय भइसक्यो, अनुसन्धान भइसक्यो, निर्णय हुन बाँकी भन्नुभयो।
अनुसन्धान भइसक्यो। हजुर,
यो अट्किनुको कारण चाहिँ के हो निर्णय हुनको लागि?
होइन, यस्तो थियो, त्योभन्दा धेरै उजुरीहरू चाहिँ अनुसन्धान भइसकेको अवस्था थियो। आयोगले पनि गरिराखेको छ, तर कस्तो भन्दा कतिपय उजुरीहरू चाहिँ जटिल हुन्छन्, कहिलेकाहीँ 2-3 घन्टा बस्दाखेरि पनि 3-4 वटा भन्दा चाहिँ निर्णय हुन सक्दैन, त्यहाँ व्यापक छलफल पनि हुन्छ। त्यसले गर्दाखेरि पनि नियमित रूपमा हामी 2 दिन 3 दिन बस्ने गरेका छौँ अहिले पछिल्ला समयमा। तर त्यसो गर्दाखेरि पनि वर्षभरिमा 500-600 भन्दा उजुरीहरू सकिने अवस्था रहेनछ। तर
त्यहाँनिर कतै यो विभिन्न आग्रह, पूर्वाग्रह अथवा दबावको कुरा त्यस कारणले अट्केको त होइन होला नि, नहुनुपर्ने हो आयोगलाई।
त्यस्तो त हुँदैन, आयोगमा निर्णयको लागि कुनै दबाब हुँदैन। अनुसन्धानबाट आएका तथ्यहरूकै आधारमा चाहिँ आयोगले निर्णय गर्छ। तर के भने छलफल त हुन्छ, छलफल कतिपय अवस्थामा अनुसन्धानको अङ्ग नपुगेको अवस्था छ भने त्यसलाई फेरि पुनः अनुसन्धान गर्न फिर्ता पठाउने अधिकार पनि आयोगसँग हुन्छ। किन पूर्ण रूपमा अनुसन्धान नभइकन ती कुराहरूलाई निर्णय गर्न पनि सजिलो हुँदैन। त्यसले गर्दा पीडित पीडक दुवैलाई अप्ठ्यारो पर्ने अवस्था हुँदाखेरि त्यो हिसाबले पनि फर्किन्छन् कतिपय फाइलहरू। अनि छलफल हुँदाखेरि निर्णयमा पुग्न पनि कहिले धेरै समय लाग्छ, त्यसको कारणले हो। र अलि 1-2 वर्ष अगाडि चाहिँ आयोगले पनि अलिक कम कम नै निर्णयमा गरेको अवस्था थियो। किन भन्दा आयोग आफै पनि एउटा फुल फ्लेजमा काम गर्ने अवस्थामा थिएन एक्रिडिटेसनको कारणबाट। तर अहिले पछिल्लो समयमा आयोगले पनि सकेसम्म धेरै उजुरीहरूलाई निर्णयमा पुग्ने गरी काम गरिरहेको अवस्था छ।
तपाईँ आबद्ध हुनुभएको त कति वर्ष भयो आयोगमा?
अहिले 23 वर्ष भयो आयोगमै।
23 वर्ष आयोगमै तपाईँ लाग्नु भएको।
हजुर,
सुरुमा पत्रकारिता गर्छु भनेर तपाईँले त्यो एक वर्ष तालिम पनि लिनुभयो एनपिआईबाट।
लिए, हजुर हजुर।
अनि तपाईँ यो झन्डै चाहिँ यति लामो वर्ष त्यहाँ रहँदाखेरि सबभन्दा राम्रो काम चाहिँ यो यो भयो भन्ने लागेको केही छ कि अथवा यो निरन्तरता मात्रै हो भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, अब आयोगकोले द्वन्द्वको बेलामा धेरै मान्छेको ज्यान बचायो। किन बेपत्ता पारिएका व्यक्तिहरूको खोज्नको लागि तुरुन्तै हामी त्यो बेलामा गइहाल्थ्यौँ, फिल्डमा खटिहाल्थ्यौँ, जाँचबुझ गर्ने, पत्राचार गर्ने, खोजखबर गर्ने। त्यसैले आयोगले धेरै मान्छेको ज्यान बचायो। अनि कति त्यतिखेरको अवस्थामा अनिखेर म त्यो बेलामा सुरुमा म अनुसन्धान अधिकृतको रूपमा थिएँ र म केही समय द्वन्द्वकालको बेलामा अनुसन्धान अधिकृत अनि प्रवर्धन अधिकृत, किन भन्दा त्यो बेलामा चाहिँ मानवीय कानुनको मानवाधिकारको पालना नहुने अवस्थामा सरकारवाला खास गरी द्वन्द्वरत पक्षहरूलाई कसरी ती कुराहरू पालना गराउने भनेर भेटघाट गर्ने, छलफल गर्ने, परामर्श गर्ने, वर्कसप गर्ने, त्यो ह्युमेनिटेरियन ल मानवीय कानुनको पालना गर्न गराउनको लागि छलफल गर्ने त्यो काममा पनि म सरिक भएँ।
त्यतिखेर द्वन्द्वकालमा तपाईँ त्यतिखेर कुन पदमा हुनुहुन्थ्यो आयोगमा? द्वन्द्वकालको बेलामा चाहिँ अनुसन्धान अधिकृतको रूपमा भने त्यसको लागि त तपाईँ त्यतिखेर जहाँ जहाँ द्वन्द्व हुन्थ्यो त्यता दौड्नु पर्थ्यो कि अथवा त्यसको एउटा तालिका हुन्थ्यो?
सुरुको अवस्थामा चाहिँ म दगुरेँ, तर पछिल्लो द्वन्द्वको पछिल्लो समयमा चाहिँ मेरो जिम्मेवारी फरक भएको हुँदा म चाहिँ प्रवर्धन, खास गरी मानवाधिकार शिक्षा प्रवर्धनमा रहेर काम गर्दाखेरि म केन्द्रमै बसेर अलि पोलिसी लेभलमा द्वन्द्वरत पक्षहरूलाई मानवाधिकारको सम्मान कसरी गराउन सकिन्छ भन्ने हिसाबमा छलफल, वर्कसप, ट्रेनिङ यस्तोमा बढी चाहिँ रहेँ।
20-21 वर्षमा भएको राम्रो कामहरूको बारेमा हामी चर्चा पनि गर्दै थियौँ। तपाईँले भन्नुभयो द्वन्द्वकालमा धेरै मानिसको ज्यान जोगाउनको लागि आयोगले भूमिका खेल्यो।
हजुर, हो।
दोस्रो कुरा चाहिँ के छ राम्रो पक्ष
अनि त्यस्तै गरी चाहिँ अब यातनाका कुराहरू पनि त्यो बेलामा 2005मा नेपाल यस्तो अवस्थामा थियो कि संसारभरमा सबैभन्दा बढी बेपत्ता पार्ने र हिरासतमा यातना दिने मुलुकमा पहिलोको रूपमा चिनिएको थियो। त्यस्तो अवस्थामा हामी हरेक चाहिँ त्यो उसमा चाहिँ डिटेन्सन सेन्टरहरू हिरासतमा पुग्थ्यौँ। किन भन्दा त्यो बेलामा टाढो भन्ने कानुन थियो, त्यसको आधारमा चाहिँ जो कोहीलाई पनि समातेर 6 महिनासम्म थुन्न पाउने अधिकार थियो। त्यस्तो अवस्थामा र हिरासतमा चाहिँ यातना हुने प्रबल सम्भावना थियो, धेरै सम्भावना थियो। अनि हामी जहाँ जहाँ पुग्थ्यौँ त्यहाँ यातना कम हुन्थ्यो। किन भन्दा आयोग आएको छ, आयोगले थाहा पाएको छ भनेपछि त्यो त्यहाँ रहेका मान्छेहरूको ज्यान बच्न पनि महत्त्वपूर्ण योगदान रह्यो।
भूमिका खेल्यो?
अर्को कुरा त्यो बेलामा सम्पत्ति कब्जा, विस्थापितको पनि धेरै समस्या थियो र अनि त्यो हुँदाखेरि हामीले कतिपय अवस्थामा द्वन्द्वरत पक्षहरूसँग गएर सहजीकरण गर्ने, कसैलाई जबरजस्ती त्यहाँबाट हटाउन खोजिएको छ भने पनि यो किन यसो गरेको, तपाईँहरूले चाहिँ मानव अधिकारको मानवीय कानुनको चाहिँ पालना गर्नु भएन भन्दाखेरि केही हदसम्म त्यसले प्रभाव पारेको अवस्था थियो।
अहिले द्वन्द्वकालको समयमा कब्जा गरिएको कति सम्पत्ति कब्जा गरिएको थियो र कति अहिले पनि कब्जामै छ अथवा कति फिर्ता भयो भन्ने केही जानकारी छ कि छैन?
अहिले लगभग जग्गा जमिनहरू चाहिँ सम्पूर्ण रूपमा फिर्ता भएको छ, जसबाट कब्जा भएका थिए। त्यो हामी कहाँ पनि हजारौँ उजुरीहरू थियो र त्यसबाट पछिल्लो समयमा हामीले अनुसन्धान गर्दाखेरि सबै स्थापित भइसकेको अवस्था छ। अब सम्पत्तिको हकमा चाहिँ क्षतिपूर्ति पूर्ण रूपमा प्राप्त भएका छैनन्। कतिको त अन्नबाली नै लुटिएको अवस्था थियो, घरहरू तोडफोड, सामानहरू लिएको हो, त्यस्ता चाहिँ पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ लेखाजोखा गरेर त्यसको हिसाब किताब गरेर दिएको अवस्था चाहिँ देखिँदैन। यदि निवेदन परेको, तर शान्ति मन्त्रालय त्यो बेला उसमा मन्त्रालय हुँदाखेरि चाहिँ त्यो काम अघि बढेको, तर त्यसपछि चाहिँ त्यो कुराहरूको चाहिँ हुन नसकेको अवस्था छ।
निवेदन चाहिँ परेको थियो शान्ति तथा पुनर्निर्माण मन्त्रालय।
आयोगमा पनि अहिले पनि त्यस्ता उजुरीहरू छन्। हामीले चाहिँ क्षतिको मूल्याङ्कन गर्न भनेर अथवा आयोगले अनुसन्धान गर्दाखेरि प्राप्त गरेको तथ्यको आधारमा यति चाहिँ यसको क्षति भएको छ भन्नेको आधारमा पनि हामीले क्षतिपूर्तिको लागि सिफारिस गर्ने गरेका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण।
त्यो द्वन्द्वसँग सम्बन्धित त दुईवटा आयोगहरू सरकारले फेरि बनाएको छ छुट्टै, त्यो कहिले म्याद सकिन्छ फेरि थप्या छ, निरन्तर अहिलेसम्म आइरहेका छ होइन।
हजुर,
त्यो दुइटै आयोगसँग तपाईँहरूको भनेको सहकार्यको हो कि अथवा अलग अलग अधिकार, अलग अलग त्यो जुन कार्यक्षेत्र छ त्यस कारणले त्यसमा प्रश्नै उठाउन मिल्दैन?
होइन, मिल्छ। किन भन्दा यो मानवाधिकार आयोग चाहिँ द्वन्द्व रहँदा वा नरहँदा जतिखेर पनि मानवाधिकार उल्लङ्घन र ज्यादतीको विषयमा हेर्ने संवैधानिक आयोग हो। यो चाहिँ वास्तवमा रेगुलर जस्टिस सिस्टमभित्रको एउटा चाहिँ निकाय हो। अब यो सङ्क्रमणकालीन न्याय चाहिँ कस्तो हुन्छ भन्दा कतिपय अवस्थामा यो रेगुलर जस्टिस सिस्टमले सम्बोधन गर्न नसकेको अथवा अझ धेरै यसलाई टाइम लाग्ने भयो भने छिटोभन्दा छिटो त्यस्ता आयोगहरू गठन गरेर पीडितलाई छिटोभन्दा छिटो न्याय दिनको लागि अथवा परिपूरण दिनको लागि यस्ता आयोगहरू गठन गर्छन्। यस अर्थमा यो फरक कम्प्लिटली होइन, तर के हो भन्दा द्वन्द्वसँग सम्बन्धित मानवअधिकार आयोगले गरेका निर्णयहरूको पनि टिआरसीले चाहिँ रिफरेन्स लिन सक्छ। किन भन्दा एउटा आयोगले क्षतिपूर्ति र दोषीलाई कारवाही गर भनेर भनिसकेको अवस्थामा अर्को आयोगले यो चाहिँ दोषी होइन भन्न पनि गाह्रै हुन्छ, किन भन्दा यो रेगुलर सिस्टममा। तर के भन्दा हाम्रो क्षतिपूर्ति दिने चाहिँ सीमित छ। जस्तो भनौँ 3 लाखभन्दा बढी आयोगले अहिलेको कानुन बमोजिम क्षतिपूर्ति दिन सक्दैन, तर त्यो पीडित व्यक्तिलाई 10 लाख अथवा 20 लाख दिनुपर्ने अवस्था रहेछ भने त्यस्तो कुराहरूलाई चाहिँ परिपूरणको कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि यो सङ्क्रमणकालीन न्यायका संयन्त्रले गर्न सक्छन्। जस्तै द्वन्द्वका कुराहरूमा मेमोरियल पार्कहरू बनाउन, द्वन्द्वसँग सम्बन्धित होइन, द्वन्द्वका स्मारकहरू बनाउन, ताकि त्यो पीडितले पनि आफ्नो व्यक्तिको सम्झनामा बनाएका पार्कबाट एउटा खुसी व्यक्त गर्न सकोस् अथवा हामीलाई पनि सम्मान गरेको छ भन्ने कुराहरू व्यक्त गर्न सक्छ। त्यस्तो कुराहरू चाहिँ यसले गर्न सक्छ। अनि अर्को कुरा द्वन्द्व नदोहोरिनेको लागि अब के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि त्यो आयोगहरूले अझ बढी काम गर्न सक्छ। र अनि गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा दोषी देखिएकालाई अभियोजनका लागि काम गर्न सक्छ। र हिजो द्वन्द्व भयो, किन भयो भन्दाखेरि कतिपय अवस्थामा त हाम्रा संरचनाहरूले चाहिँ काम गर्न नसकेर पनि त हुनसक्छ नि। संरचनाहरू पूर्ण रूपमा काम गरेको भए द्वन्द्व अवस्था नहुने थियो। त्यसैले त्यो संस्थाका सुधार, कुन कुन संस्थाहरू राज्यका संस्थाहरूमा यो कुराहरूको सुधार आवश्यक छ, त्यो कुराहरू पनि यसले मिहिन रूपमा हेरेर चाहिँ सरकारलाई त्यो सिफारिस गर्न सक्छ र त्यही अनुसारका सुधारका कदमहरू अगाडि बढाउनको लागि सरकारलाई सुझाव दिन सक्छ। त्यसैले अनि फेरि कस्तो भन्दा हामीले चाहिँ उल्लङ्घनको घटनामा बढी जोड दिन्छौँ भने यो टिआरसीले चाहिँ कस्तो भन्दा सत्य स्थापित गर्ने, के भएको थियो, किन भएको थियो, कसरी भएको थियो, कसले गरेको थियो, त्यो सबै पृष्ठभूमि समेत चाहिँ खोजेर चाहिँ एउटा सत्यको खोजी गर्ने, अन्वेषण गर्ने काम पनि यसले गर्ने भावनाले त्यसैले
दुइटै आएको छ। त्यसो हुँदाखेरि राष्ट्रिय मानवअधिकार आयोगले भोलि यो दुईटा आयोगले गरेको काममा प्रश्न उठाउने अथवा थप सहकार्य सहयोगी भूमिका पनि खेल्न सक्ने भयो,
सक्छ। किन प्रश्न उठाउने भन्दा पनि सहयोगी, हामी मानवाधिकार अनुसन्धान अनुगमनमा द्वन्द्वकालदेखि नै काम गरिरहेको हुनाले हामीलाई अलिक बढी अनुभव छ। त्यसैले ती आयोगहरूमा संलग्न रहेका कर्मचारीहरू अथवा पदाधिकारीलाई कसरी चाहिँ तथ्य सङ्कलन गर्ने, प्रमाण सङ्कलन गर्ने भन्ने कुराहरूमा हामीले चाहिँ तालिमहरू, वर्कसपहरू अथवा सहकार्य गर्न सक्छौँ। कतिपय अवस्थामा ती आयोगहरूले गरेका अनुसन्धानमा केही पूर्णता बाँकी रहेछ र आयोगको सहयोग प्राप्त लिनुपर्ने रहेछ अथवा केही डकुमेन्टहरू, केही टेस्टिमोनियल्सहरू, केही प्रमाणहरू चाहिँ आयोगबाट पनि प्राप्त गर्न पर्ने रहेछ भने त्यो कुराहरूमा हामीले सहयोगी भूमिका खेल्न सक्छौँ।
सहयोगी भूमिका नै।
र अब टिआरसीको सिफारिसको कार्यान्वयनको लाई हेर्न पनि मानवाधिकार आयोगलाई नै दिएछ। कार्यान्वयनको अवस्था को फलोअप गर्न पनि मानवाधिकार आयोगलाई अनुगमन गर्न पनि त्यो जिम्मेवारी दिया हुनाले त्यसको काम सकेपछि पनि त्यो कामको बाँकी रहेको कुराहरू चाहिँ फेरि मानवाधिकार आयोगमै आउने भावनाले एकदमै नजिक र एकअर्कासँगको अन्तर सम्बन्ध पनि छ।
यहाँले भन्नुभयो कि द्वन्द्वको समयमा न्याय दिलाउनको लागि अथवा यातनाबाट मुक्त गर्नको लागि राष्ट्रिय मानवअधिकार आयोगले भूमिका खेल्यो। मानवअधिकार आयोग आयो भनेपछि मान्छेहरूमा एक प्रकारको चिन्ता हुन्थ्यो, डर हुन्थ्यो होइन।
एक्ज्याक्टली, हो हो।
तर अहिलेको स्थितिमा हेर्ने हो भने म तपाईँहरूले एउटा सार्वजनिक गर्नुभएको यो प्रतिवेदनको अलिकति सुनाउँछु। दण्डहीनताको अन्त्यको लागि सरोकारवालाहरूको निरन्तर खबरदारी तथा पहरेदारीको अभाव छ। वार्षिक प्रतिवेदन 2079-80 र कानुन कार्यान्वयन गर्ने निकायहरूले जवाबदेहिता देखाउन सकिराखेका छैनन् र आयोगलाई सरकारबाट अपेक्षा गरिए अनुसारको सहयोग छैन। आयोगको सिफारिसको कार्यान्वयनको अवस्था कमजोर छ, भौतिक संरचनाको अभाव छ। यी सबै कुरा हेर्दाखेरि अहिले आयोगसँग कोही पनि डराउँदैनन् अथवा आयोगलाई वास्तै गर्दैनन् भन्ने जस्तो चाहिँ सारमा त्यसरी देखिन्छ। यो अवस्था किन आयो?
अब यस्तो अवस्था चाहिँ के हो भन्दा द्वन्द्वकालमा चाहिँ सरकारलाई पनि आयोगको आवश्यकता भएको थियो र द्वन्द्वरत पक्षहरू सबैलाई आवश्यकता भएको थियो।
द्वन्द्वरत पक्षलाई
आयोग पुग्न साथ दुवैलाई
त्यो आवश्यकता महसुस गर्नुको कारण चाहिँ अन्तर्राष्ट्रिय समुदाय पनि त्यहाँ कहीँ न कहीँ हेरिराखेको थियो।
एक्ज्याक्टली थियो र अहिले पनि अब कानुनमा हाम्रो म्यान्डेटमा फरक होइन, तर के हो भन्दा द्वन्द्वमा तत्काल त्यसको प्रभाव पर्ने द्वन्द्वको पछाडिको अवस्थामा चाहिँ के भन्दा तत्काल प्रभाव नपर्ने भावनाले पछि गरे पनि हुन्छ अथवा गर्दै गरे पनि हुन्छ भन्ने खालको सोचाइ पनि भएको हुनसक्छ। अर्को कुरा अहिले पनि हामीले भन्ने हो भने सरकार राजनीतिक दलहरूमा त्यो संवेदनशीलताको पूर्ण रूपमा चाहिँ आइसकेको अवस्था चाहिँ छैन। किन भन्दा यो मानवअधिकार आयोग भनेको चाहिँ हामीलाई नै खबरदारी गर्ने संस्था हो। यदि हामीले काम गर्दाखेरि गलत भएछन् अथवा जानी नजानी केही ग्यापहरू भएछन्, कमजोरीहरू भएछन् भने त्यसले देखाइदिने हो, यसले त हामीलाई सच्याइदिने हो भन्ने खालको चाहिँ त्यो फिलिङ्स भयो भने समस्या हुँदैन। किन भन्दा करेक्सन
अहिले चाहिँ के प्रतिस्पर्धी जस्तो अथवा त्यो केही डाहा रिस गरे जस्तो त्यस्तो भाव हो,
त्यस्तो पनि होइन। कस्तो भन्दा त्यो सरकारहरूको सबैको नेचर के हुन्छ भन्दा सकेसम्म आफ्नो गल्ती नभनिदियोस्, नदेखोस्, प्रशंसा गरिदियोस् सबैले भन्ने त्यो सरकारहरूको चाहना, दलहरूको चाहना हुँदो रहेछ।
कसैले नदेखोस्,
तर हाम्रो काम भनेको प्रशंसा त जनताले गरिहाल्छन् राम्रो काम गरेको, तर जहाँ जहाँ कमजोरी भएको छ त्यहाँ त्यहाँको कमजोरीलाई औँल्याइदिने हो ताकि त्यो प्रशंसा अझ बढी जनताले गर्न सकुन् भन्ने हिसाबबाट। तर कमजोरीको कुरा औँलाउँदा चाहिँ मानवीय स्वभाव पनि हुनसक्छ, किन सरकारमा जाने पनि मान्छे नै हुन्। त्यस्तो चाहिँ सहज रूपमा स्वीकार गर्ने चाहिँ हामीसँग कल्चर भइसकेको रहेनछ। यो चाहिँ मानवाधिकार कल्चर नै त्यही हो कि हामीले चाहिँ आफ्ना कुराहरूलाई कमजोरीहरूलाई स्वीकार गर्न सक्ने हुनु नै मानवाधिकार प्रतिको सम्मान र एउटा कल्चरको विकास हो। त्यो हुन सकेको अवस्था छैन, त्यो एउटा कारण हुनसक्छ। अनि अर्को कारण भनेको द्वन्द्वपछिको अवस्थामा चाहिँ मानवाधिकारको अवस्था पनि त्यो हिजोको जस्तो ट्रेन्ड छैन। हत्या, बेपत्ता, यातना जस्ता त्यस्ता गम्भीर प्रकृतिका छैन। अहिले चाहिँ बढी चाहिँ हामी कतिपय अवस्थामा भने प्रिभेन्टिभ काम पनि गर्छौँ, त्यो निरोधात्मक, रोकथाममूलक।
रोकथाम।
भोलि अहिले अब हामीसँग तिनै तहको सरकार छ, त्यो तिनै तहको सरकारको जवाबदेहिता कसरी बढाउन सकिन्छ, मानवाधिकार मुखी किसिमबाट आफ्ना कार्यहरूलाई कसरी लैजान सकिन्छ भन्ने कुराहरूमा हामी बढी केन्द्रित छौँ। किन भन्दा हिजो हामी सङ्घीय सरकारसँग मात्रै काम गरेको अवस्थामा अब त तिनै तहको सरकारको जिम्मेवारी चाहिँ मानवाधिकार संरक्षण र सम्वर्धनमा भएको हुनाले त्यो तपाईँले भने जस्तै शिक्षा स्वास्थ्यबाट त मान्छेलाई तत्कालै प्रभाव पर्दैन नि, मान्छेको ज्यान त खतरा हुँदैन नि, मान्छेलाई त्यो किसिमको फिल हुँदो रहेछ। अब क्वालिटी राम्रो भएन भन्ने कुरामा त्यति फिल आउनको लागि धेरै समय लाग्दो रहेछ। जस्तो शिक्षाको, स्वास्थ्यको, त्यो भने मानवाधिकारको विषय हो नि त्यो, quality educations, quality health services हो, त्यो कुरा चाहिँ अलिअलि भए पनि छँदैछ। त्यस्तो पूर्ण रूपमा नभए पनि खासै फरक पर्दो रहन्छ भन्ने खालको फिलिङ्सले पनि त्यो किसिमको हुनसक्छ। स्रोत साधनमा चाहिँ अलिकति आयोगलाई प्राप्त हुन नसकेको अथवा सरकारले पनि जहाँ जहाँ चाहिँ स्रोत साधनहरू लगाउनु पर्ने हो त्यो नभएर अहिले पछिल्लो समयमा अलि भौतिक विकासमा त्यो पनि आवश्यक पर्छ। भौतिक विकासमा चाहिँ बढी स्रोत साधनको लगानी गरेको हो कि सामाजिक न्यायको क्षेत्रमा चाहिँ कम लगानी गरेको हो कि भन्ने पनि हामीलाई चाहिँ महसुस भएको छ। र निरन्तर रूपमा अब तैपनि हामी चाहिँ आफ्नो काम चाहिँ गरिरहेकै छौँ। अहिले सरकारको चाहिँ मानवाधिकार राष्ट्रिय कार्ययोजना चाहिँ कार्यान्वयनमा भइरहेको छ। त्यो कार्यान्वयनमा चाहिँ तपाईँले भने जस्तै शिक्षा, स्वास्थ्य, रोजगार, वातावरण, जेलको सुधार जस्ता विषयहरू चाहिँ छन्। त्यसमा चाहिँ सरकारलाई नै त्यसमा चाहिँ कार्यक्रम ल्याएर जवाफदेही बनाउन, कार्यान्वयन गर्नको लागि पनि हामी काम गरिरहेको अवस्था छ।
तपाईँहरूले पटक पटक झकझकाइराख्नु भएको छ, कहिले विज्ञप्ति निकालेर, कहिले प्रतिवेदन देखाएर सबै कुरा गरिराख्नु भएको छ।
हजुर,
यो जुन कार्यान्वयन नहुने अथवा त्यति धेरै त्यो मतलबै नगरेको जस्तो जुन प्रकारको देखिन्छ नि व्यवहार, त्यो सचिएला एक दिन अलि राम्रो होला किन नहोला, अझ बिग्रिँदै जाने हो कि फेरि चिन्ता पनि छ त्यहाँ।
त्यस्तो त होइन। अहिले पछिल्लो समयमा केही प्रतिशत चाहिँ कार्यान्वयनमा सुधार भएको छ। जस्तो पहिले 10% पूर्ण थियो भने अहिले 15-16 को अवस्थामा पुगेको छ। आंशिक कार्यान्वयनको कुराहरूलाई पनि सरकारले अलिक बढाएको छ। त्यसमा चाहिँ खास गरी क्षतिपूर्ति दिने कुरामा चाहिँ सरकार पोजिटिभ देखिएको छ, तर दोषीलाई कारवाही गर्ने कुरामा चाहिँ अलिकति समस्या देखिएको छ। त्यो समस्या चाहिँ बुझाइले पनि हो र अनि द्वन्द्वका धेरै घटनाहरू चाहिँ भएको हुँदा सरकारको मनस्थिति चाहिँ के देखिन्छ भन्दा त्यो टिआरसीले हेरिहाल्छ, अहिले यो कार्यान्वयन नभए पनि खासै फरक पर्दैन भन्ने चाहिँ हामीले पाएका छौँ। तर त्यो होइन, आयोगले सिफारिस गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्ने चाहिँ राज्यको दायित्व भए हुनाले
जबसम्म कार्यान्वयन हुँदैन तबसम्म तपाईँहरू पछि पछि लाग्न छोड्नुहुन्न, आयोग लाग्न छोड्दैन।
हामी छोड्दैनौँ।
अर्को कुरा चाहिँ अघि तपाईँले भन्नुभयो कि यो शिक्षा, स्वास्थ्य, अब उपभोक्ताहरू महँगीका कारणले हैरान छन् होइन, अनि यो सबै कुराहरू अभाव छ, सरकारले गर्न सकेन, मानवाधिकार आयोगले कहिले भनेर विभिन्न गुनासो आलोचना पनि हुने गर्छ। यतातिर यो विज्ञप्ति जस्तो अब मानौँ न कारबाही सिफारिसको कुरा कार्यान्वयन भइरहेका छैन, त्यो प्रश्नै छ। जुन यो महँगी बढेको कुरा, कालाबजारी भएको कुरा, यसमा पनि आयोगले निर्देशन मात्रै दिन सक्ने हो कि अथवा खास अरू केही पनि गर्न सक्छ जसले नागरिकले न्याय पाएको अथवा आफूले सुविधा पाएको महसुस गर्न सकुन्?
अब त्यसमा हामीले उपभोक्ताको अधिकार सम्बन्धी एउटा गाइडलाइन नै सरकारलाई दिएको छौँ। त्यसमा चाहिँ रेगुलर रूपमा सरकारका संयन्त्रहरूले चाहिँ उपभोक्ताको अधिकार, तपाईँले भने जस्तै महँगीको, क्वालिटीको कुरा छ होइन, हामीले प्राप्त गर्ने सेवा र सामग्रीहरूको क्वालिटीको कुरा छ, त्यसलाई हेर्नुपर्छ भन्ने एउटा चाहिँ हामीले 69 सालमा एउटा निर्देशिका जारी गरेका छौँ। त्योभन्दा पहिले 69मा पनि गरेका थियौँ, 79मा पनि गरेका छौँ उपभोक्ता सम्बन्धी।
उपभोक्तासँग सम्बन्धित
र अहिले पछिल्लो समयमा चाहिँ आयोग चाहिँ यो व्यवसाय र मानवाधिकार भन्ने विषय चाहिँ अहिले विश्वव्यापी रूपमा आइरहेको नयाँ मानवाधिकारको अवस्था हो। अबको चाहिँ सरकार मात्रै जवाफदेही होइन कि त्यो व्यवसायीहरू पनि, व्यवसाय पनि जवाफदेही हुनुपर्छ। जस्तो कुनै पनि प्रतिष्ठानहरूमा, उद्योग प्रतिष्ठानमा त्यहाँ कामदार हुन्छन्, त्यो कामदारहरूको मानवाधिकार संरक्षण गर्न त त्यो उद्योग प्रतिष्ठानको पनि जिम्मेवारी हो नि। त्यहाँ श्रमका कुराहरू हुन्छन्, त्यहाँ शोषणका कुराहरू होलान्, त्यहाँ जेन्डर फ्रेन्डली इन्भाइरोमेन्टको कुराहरू होलान् भनेर हामी चाहिँ अहिले पछिल्लो समयमा त्यतातिर लागेका छौँ।
त्यतातिर लागिरहनु भएको छ
र सरकारले पनि अहिले व्यवसाय र मानवाधिकार सम्बन्धी श्रम मन्त्रालयले यो कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनाको अनुगमन पनि कसरी गर्ने भन्नेमा लागेका छौँ। र पछिल्लो समयमा चाहिँ अलिकति हामी इन्टरप्रिनियरहरूसँग पनि काम गर्दैछौँ। यो चाहिँ कस्तो भन्दा जबरजस्ती रियाक्टिभ तरिकाले लाग्नुभन्दा पनि उनीहरूलाई प्रोएक्टिभ तरिकालाई यो तपाईँहरूको पनि जिम्मेवारी हो, तपाईँहरूले नाफा कमाउनु तपाईँहरूको पनि आफ्नो धर्म होला, तर नाफाको साथसाथै मानव अधिकारको संरक्षण गर्नु पनि तपाईँहरूको दायित्व हो भनेर कतिपय अवस्थामा उनीहरूले नबुझेर पनि त्यस्तो भइरहेको हुनसक्छ। त्यो बुझाउँदै अनि कतिपय अवस्थामा त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर फेसिलिटेट गर्दै यी कुराहरू तपाईँहरूले व्यवस्थापन गर्नुभयो भने त्यहाँ मानव अधिकारको सम्मान हुन्छ, संरक्षण हुन्छ भनेर कन्भिन्स गर्दै फेसिलिटेट गर्दै पनि हामी काम गरिरहेछौँ।
भनेको आत्मबोध गराउनको लागि, जनचेतना जगाउनको लागि।
हो, उनीहरू आफैलाई रेस्पोन्सिबल बनाउन।
यहाँनिर अर्को एउटा व्यवसायीको कुरा हामी गरिरहेका छौँ उपभोक्तासँग जोडेर।
हजुर
जस्तो अहिले बाहिर बालबालिकाले अलि बढी बजारबाट खाने भनेको कुरमुरे भनेर आउँदो रहेछ, जङ्क फुड भनौँ न यसलाई, अझ कतिपयले यो पत्रु खाना भनेर पनि यसलाई भनिरहेका छन्।
हजुर, हो, जङ्क फुडहरू बढी हजुर भन्छन्।
अनि यहाँ चाहिँ यो कानुनले यो देखाएर जसरी चाहिँ पसलहरूमा झुन्ड्याएर राखेको हुन्छ नि, माथिबाट लहरै लामो लामो लहरा बनाएर राख्ने, त्यो प्रष्टै देखियोस् ताकि बच्चाहरूले देख्यो भने अभिभावकसँग छ भने त्यतातिर उनीहरूको कहीँ न कहीँ त्यसरी जाओस् भनेर सायद होला, त्यो नमिल्ने रहेछ।
हो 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 होला, हो,
अनि तर अहिले त बाहिर त तपाईँ जुन पसलमा जानुहोस् देखाइरहेको छ, अब त्यसै गरी अरू सुर्तीजन्य पदार्थ पनि त्यसरी मिल्दैन तर देखाइरहेको छ।
मिल्दैन।
यहाँनिर यसमा चाहिँ तपाईँको कमेन्ट के छ? तपाईँ यसमा केही आयोगले यसमा अगाडि केही गरिसकेको थियो कि भविष्यमा केही गर्ला?
अब यस्ता यो विषयमा आयोगले पटक पटक सरकार र सम्बन्धित निकायहरूलाई सुझाव र सिफारिस पनि गरेको छ। वास्तवमा ती निकायहरू यो त सरकारकै जिम्मेवारी हो नि, कानुनले गर्नु हुँदैन भनेर प्रष्ट रूपमा भनिसकेपछि त्यो नगरेको अवस्थामा ती व्यक्ति वा निकायहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने त जिम्मेवार सरकारकै हो। र यो पछिल्लो समयमा हामीले श्रम मन्त्रालय अथवा त्यो खाद्य विभागसँग उनीहरूसँग पनि खाद्य प्रविधिसँग पनि छलफल गर्दा चाहिँ हामीसँग बजार अनुगमनकर्ता नै कम छन्, त्यसले गर्दा पनि हामीले पूर्ण रूपमा यो चाहिँ अनुगमन गर्न सकेका छैनौँ। उही देखिन्छ नि चाडपर्वमा यसो एक दुई दिन गए जस्तो भइरहेको छ, रेगुलर रूपमा हुन सकेको छैन भन्ने कुराहरू गरिरहनु भएको छ। त्यसैले त्यो हो भने पर्याप्त जनशक्तिको पनि सरकारले व्यवस्था गरेर निरन्तर अनुगमन गर्नुपर्छ, जसले ठिक तरिकाले गरिरहेको छ त्यसलाई प्रोत्साहन पनि गर्न सकिन्छ, गर्नुपर्छ। जसले गलत तरिकाले बेचबिखन गरिरहेको छ मूल्य सूची राख्नुपर्ने कानुनी प्रावधान छ। अब तर हामीले हेर्नुहोस् त कुनै पनि बजारमा को कुनै पनि पसलमा मूल्य सूची देखिँदैन। त्यस्तो किसिमको चाहिँ निरन्तर अनुगमन गर्नुपर्ने दायित्व सरकारको र अब चाहिँ हामीले चाहिँ आयोगले ती निकायहरूले आफ्नो दायित्व पुरा गरेको नगरेको भन्ने विषय चाहिँ उनीहरूको चाहिँ अनुगमन गर्नुपर्ने देखिन्छ। किनभने बजारको त्यो भविष्यमा त्यो हामी निरन्तर गर्छौँ र यदि त्यसमा उनीहरूको पनि केही च्यालेन्ज छ, केही चाहिँ त्यस्तो छ भने सम्बन्धित निकायहरूले त्यो कुराहरूलाई जनशक्तिको कुरै होला, स्रोत साधनको कुरा होला, पुरा गर्नुपर्छ।
त्यो भविष्यमा आयोगले त्यो काम गर्छ।
त्यो हिसाबले चाहिँ आगामी दिनहरूमा त्यो जसले जवाफदेही निर्वाह गर्नुपर्ने ती निकायहरूलाई अझ बढी जवाफदेही बनाउन उनीहरूको चाहिँ अनुगमन गर्ने हिसाबले चाहिँ हामी काम अगाडि बढाउँछौँ।
यहाँ आयोगमा आबद्ध हुनुभएको त 20-21 वर्ष भइसक्यो होइन?
हजुर, 23 वर्ष भयो
23 वर्ष भयो। पश्चिम, सुदूरपश्चिम र कर्णालीका सबै जिल्लामा पुग्नुभयो।
पुगेँ।
सुदूर पूर्वको कोशी प्रदेशको भनौँ न सबै ठाउँमा पुग्नुभयो।
हजुर, अलि सुदूर पूर्वमा चाहिँ केही जिल्लाहरू बाँकी छ।
काठमाडौँमा बस्न थाल्नुभएको त तपाईँको धेरैभन्दा कति 20 वर्ष?
काठमाडौँमा रहेको चाहिँ म अहिले पछिल्लो समयमा 7 वर्ष भयो, त्योभन्दा अगाडि 5 वर्ष 11 वर्ष भयो।
पढाइ लेखाइको लागि पनि काठमाडौँमा त बस्नु परिहाल्यो।
यता बसेँ, त्यो त 40 सालदेखि नै बसेको।
मैले तपाईँलाई यो कुरा किन सोध्दैछु भने सुदूर पूर्वको नागरिकको जीवनस्तर, सुदूर पश्चिम र कर्णालीको नागरिकको जीवनस्तर आकाश पातालको फरक छ।
छ।
काठमाडौँमा नागरिकहरू हरेक दिन बिहान पख तपाईँ 4 बजे, 4:30 बजे, 5 बजे निस्कनुभयो भने सडकमा मानिसहरू दौडिराखेका छन् कि स्वस्थ रहनको लागि अथवा अलि बढी मोटोपन छ भने घटाउनको लागि भनेर दौडिराखेका छन्। यो हेर्दाखेरि यो जुन पोषणको स्तर, जुन प्रकारको एउटा विविधता, भिन्नता, विभेद छ नि, यसमा चाहिँ मानवअधिकार आयोगले हुन त बोलिराखेको होला होइन, यसमा केही गरिराखेको अथवा गर्ने तयारी गरेको केही छ कि छैन?
जस्तो तपाईँले भन्नुभयो कतिपय अवस्थामा काठमाडौँ लगायत सहरी क्षेत्रमा ओभर खाना भइरहेको कारणले गर्दाखेरि
यद्यपि सबै मोटाका मान्छेहरू धेरै खाएर हुन् भन्ने होइन, नहुन पनि सक्छ।
हुन पनि होइन, धेरै चाहिँ अब त्यो खाद्य चाहिने भन्दा बढी भएको कारणबाट पनि हुनसक्छ, त्यो एउटा अवस्था छ भने तपाईँले भने जस्तै सुदूरपश्चिम कर्णालीमा चाहिँ त्यो खाना नै नपाउने अथवा आवश्यक पोषणै नभएको कारणबाट कुपोषणबाट ग्रस्त हुने, अन्डरवेट हुने, यता ओभरवेटको प्रब्लम छ भने उता अन्डरवेटको प्रब्लम हुने, त्यो
कर्णाली त्यहाँ त अब जस्तो 20-25 वर्षको उमेरमा एउटा जुन एउटा भर्खरको त्यो भरभराउँदो उमेर हो नि त, तर त्यहाँ जाने हो भने त्योभन्दा अझ धेरै उमेर पुगेको जस्तो त्यो देखिरहेको छौँ हामी।
जस्तो जुम्ला कर्णालीको हेर्ने हो भने एउटा त हावापानी पनि सुक्खा छ, अक्सिजन कम छ उच्च हिमाली भागमा, त्यो अक्सिजनले गर्दाखेरि पनि कम उमेरमै बुढो भएको, बुढाबुढी भएको देख्ने अवस्था रहेछ। अर्को कुरा कामको बढी चाप छ, काम बढी गर्नुपर्छ, लेबर काम अथवा त्यो चाहिने पोषण छैन तर काम बढीको कारणले गर्दा पनि त्यस्तो अवस्था देखिन्छ।
सुदूर पश्चिम र कर्णालीमा जति त्यो हामी देख्छौँ नि, तर सुदूर पूर्वमा फेरि त्यस्तो देखिँदैन,
हजुर, त्यो देखिँदैन हो, तपाईँले ठिक भन्नु। किन भन्दा
किनभने विकट त फेरि सुदूर पूर्व पनि विकट छ नि त ठाउँ अनुसार।
त्यो चाहिँ आर्थिक अवस्थाले पनि देखियो। किन भन्दा हावापानी पनि अलिकति ठिक हो, तर अब सोलुखुम्बु माथिको हिमाली भागमा त त्यो सुक्खापन, अक्सिजन कम हुन्छ, तथापि त्यहाँका मान्छेहरू यतापट्टि भन्दा
कि हावापानीले पनि केही असर गरे? ताप्लेजुङ इलामतिरको मानिसहरूले भेट्यो भने सुदूरपश्चिमको जस्तो त्यो अलिकति त्यो फरक महसुस हुँदैन।
हुँदैन। त्यो चाहिँ के हो भन्दा खानपानको र पोषणको प्राप्तिको कारण पनि हो। र अनि अर्को कुरा भनेको आय स्तर, किन भन्दा मान्छेको काम बढी गर्नु पर्यो भने त्यस अनुरूपको चाहिँ आफूलाई चाहिँ खाद्यान्न प्राप्त भएन अथवा पोषण प्राप्त भएन भने पनि त्यो रेसियो मिल्दैन, त्यो कारणले पनि हो। तर पूर्वतिर चाहिँ त्यसको अनुपात चाहिँ धेरै राम्रो छ भनौँ, त्यो एउटा कारण। अनि तपाईँले यहाँ जोडिहाल्नुभयो, मैले सम्झिहालेँ, अब यो काठमाडौँको मान्छेको चाहिँ यहाँ दौडिरहेको भन्नुभयो, अब त दौडन पनि नसक्ने अवस्था छ। किन भन्दा यति दूषित भइसकेको छ कि वातावरण, हावापानी।
हावा
र अहिले पछिल्लो समयमा चाहिँ यो 3 करोडै नेपालीहरूलाई एकैचोटि प्रभाव पार्ने भनेको यहाँको वातावरण रहेछ। त्यो वातावरण चाहिँ स्वच्छ हुन सक्यो भने, स्वच्छ हावापानी भयो भने चाहिँ हाम्रो चाहिँ मानव अधिकारको सम्मान हुने, आयु लम्बिने, आयु बढ्ने अवस्था हुनाले अलिकति प्रदूषण मा चाहिँ काम गर्नुपर्छ भनेर अहिले हामी पछिल्लो समयमा क्लाइमेट जस्टिसको यो चाहिँ बारेमा पनि काम गरिरहेको अवस्था छ।
आयोगले काम गरिरहेको छ।
आयोगले काम गरेको र वातावरणलाई इम्प्रुभ गर्नलाई यो स्वच्छ हावा प्राप्तको लागि अरू सरकारहरूलाई अझ बढी जिम्मेवार भएर काम गर्नको लागि पनि हामीले काम गर्न खोजिरहेका छौँ।
त्योभन्दा अगाडि चाहिँ पोषणको स्थिति सुधार्नको लागि चाहिँ आयोगले केही गरिराखेको अथवा भविष्यमा गर्ला कि केही के?
अब यो कर्णालीमा हामीले निरन्तर खाद्य अवस्थाको अनुगमन गऱ्यौँ विगतमा।
त्यतातिर खाद्य संस्थानले चामल त्यो के के मिक्स गरेर पठाउँछ भन्छ, तर त्यो सबै ठाउँमा पुगेरै नपुग्ने समस्या अथवा के?
हो, त्यसमा चाहिँ कस्तो छ भने त्यो ढुवानीको समस्या एउटा छ। किन भन्दा त्यो जसले ढुवानी गर्ने हो त्यसलाई ढुवानीको खर्च नभएको कारणले चाहिँ गोदाममा यतापट्टि नेपालगञ्ज उसमा रहने, उहाँ चाहिँ कर्णालीमा नपुग्ने अवस्था अर्को रह्यो। अर्को कुरा यो हामीले के सिकाउन पनि जरुरी छ भन्दा हाम्रो पारम्परिक खेतीलाई प्रवर्धन गर्नुपर्ने छ। त्यो बाहिरबाट आयात गरेको चामलभन्दा त कर्णालीमा उत्पादन गरेको आलु, फापर, जौ धेरै पौष्टिक छ।
धेरै
अहिले हाम्रो के अवस्था पनि भयो भन्दा परनिर्भरता पनि बढ्यो। यो आफ्नो परम्परागत खेतीलाई प्रवर्धन गर्नको लागि सरकारको एकदमै त्यो सुनौलो किसिमको चाहिँ योजना आउन सकेन।
खेतबारीमा काम गर्यो भने चाहिँ लाज मान्ने स्थिति भयो, किनेर खायो भने चाहिँ आफ्नो चाहिँ अलिकति इज्जत धेरै भएको जस्तो महसुस हुन्छ।
हो, खेतबारी बाँझै त्यो खाद्य सम्प्रभुताको कुरा गर्दाखेरि त हामीले त त्यो पौष्टिक आहार त त्यहाँ कोदोमा थियो, जौमा थियो, फापरमा थियो, आलुमा थियो, त्यसलाई चाहिँ हामीले बाँझै राख्यौँ खेतबारी। र अनि बाहिरबाट आएको कतिपय अवस्थामा त कुहिएको चामल पनि भनेर अनुगमन गरेको तपाईँहरूले रिपोर्ट गर्नुभएको छ, त्यस्तो चामल चाहिँ हामीले प्राप्त गर्दा गौरवान्वित भयौँ। त्यो हिसाबले पनि अब चाहिँ साँच्चीकै हामीले खाद्य सम्प्रभुतालाई यदि हामीले सुरक्षित गर्ने हो भने आवश्यकता पर्यो भने बाहिरबाट पनि केही खाद्य सामग्री ल्याउनुपर्छ। तर
खाद्य संस्थानले चामल चाहिँ पठाउँछ, तर कस्तो पठाउँदैछ भने जुन किनेर खान सक्छन् त्यहाँका नागरिकले त्यो पठाउँदैन, जुन किनेर खान सक्दैनन् त्यस्तो चामल पठाएर किन्न नसक्ने स्थिति पनि हामीले देख्यौँ।
हो, फेरि त्यस्तो पनि कस्तो छ भन्दा त्यहाँ पहुँचवालाले मात्रै प्राप्त गर्ने पनि छ, त्यो चाहिँ जसको लागि पठाइएको हो तिनीहरू प्राप्तै गर्न नसक्ने र त्यो सहरकै मान्छे अथवा त्यो बजारकै मान्छेले त्यो लिने र गलत प्रयोग गर्ने त्यो पनि अभ्यास हामीले पायौँ अनुगमनमा।
त्यो अभ्यास पनि पछि। यसको सार के हो भने अब यो जुन पोषण सुधारको लागि मानवअधिकार आयोगले विगतमा केही काम गरेको थियो अथवा थिएन, अब भविष्यमा के गर्छ छोटकरीमा हामी अन्तमा आउँदैछौँ।
हजुर, विगतमा हामीले गरेका थियौँ। किन भन्दा यो WFP को सामानकै कुरा गर्दा वर्ल्ड फुड कार्यक्रमकोबाट जाजरकोटमा त्यत्रो झाडापखालाबाट 400 मान्छे मरे त्यो सुदूरपश्चिममा, त्यो विषयमा हामीले अनुगमन अनुसन्धान गरेर सरकारलाई सिफारिस गरेर एउटा क्वालिटीयुक्त चाहिँ खाद्यान्नहरूलाई पठाउने गर्ने कुरालाई जोड दिएका थियौँ।
विश्व खाद्य कार्यक्रम
र हामीले रुकुममा 2-3 वटा बच्चाको चाहिँ कुपोषणबाट मृत्यु हुन पुगेको विषयमा पनि अनुगमन गरेका थियौँ। किन भन्दा कुपोषणकै कारणबाट चाहिँ उसको मृत्यु भएको, खाद्यान्न प्राप्त हुन नसकेको भनेर। अहिले पछिल्लो समयमा चाहिँ हामीले यो स्कुलहरूमा प्रदान गर्ने पौष्टिक आहारहरू पनि पौष्टिकताले भरिएको देखिँदैन, त्यो विषय पनि हेर्दैछौँ। किन भन्दा त्यहाँ त बच्चाहरू त्यहीँबाट चाहिँ जहाँ जहाँ पौष्टिक आहार प्राप्त हुन्छ त्यहीँबाट चाहिँ उनीहरू कुपोषित हुने अथवा त्यो चाहिँ जङ्क फुडको चाहिँ बाट प्रभावित हुने भावनाले त्यो स्कुलहरूले पनि बरु चाहिँ रैथाने चिजहरू नै पकाएर चाहिँ खाजाको रूपमा प्रदान गर्न सक्यो भने त्यो राम्रो हुन्थ्यो भन्ने कुरालाई पनि।
यहाँनिर दुईटा कुरा भयो सचिवज्यू। एउटा जस्तो घटना घटिसकेपछि आयोगले उपस्थिति जनाएको कुरा देखियो, अर्को यो जुन अहिले विद्यालयमा भइरहेको खाजाको पनि यहाँहरूले गरिराखेको कुरा, किनभने खाजासँग सम्बन्धित त कुनै त्यस्तो कुनै घटना आएको छैन, यद्यपि तपाईँहरूले काम गरिराख्नु भएको छ।
ओहो हो, हजुर।
अरू ठाउँमा जो पोषण सुधारको लागि घटना घटिसकेपछि भन्दा पनि घटना नघटे पनि आन्तरिक रूपमा आयोगले आगामी दिनमा के गर्ला छोटकरीमा?
अब यसको लागि चाहिँ एउटा त हामीले घटना घटेपछि जाने हाम्रो म्यान्डेट नै हो। अर्को कुरा प्रिभेन्टिभ, घटेपछि घट्ला अनि हामी अनुसन्धान गर्छौँ भनेर जाने पनि होइन। मानवाधिकारको स्थितिको निरन्तर अनुगमन गर्ने पनि आयोगको म्यान्डेट भावनाले मैले भने हामीलाई प्राप्त भएको स्रोत साधनको आधारमा हामीले गरिराखेका छौँ, तर त्यो अपुग छ, त्यो हामी स्वीकार्छौँ। किनभने निरन्तर चाहिँ हाम्रो टोली विविध विषयमा, मानवाधिकारका विविध विषयमा चाहिँ फिल्डमै रहनुपर्ने अफिस हो के हाम्रो कार्यालय हो र साथीहरू हो, तर त्यो का चाहिँ हाम्रो लजिस्टिक अभावले हुन सकेको छैन। तर अब सकेसम्म त्यसको व्यवस्थापन गरेर अझ बढी यसले चाहिँ फेरि कस्तो यसले चाहिँ फेरि के हुँदो रहेछ भन्दा दुई थरी हुँदो रहेछ।
पोषणमा पनि केही काम गर्छ। अब
एउटा एकाउन्टेबिलिटी पनि, जवाफदेहिता पनि बढाउँदो रहेछ। ए मानवअधिकार आयोगले हेर्दो रहेछ है भनेर जसले त्यो हेर्नुपर्ने निकाय हो, प्रबन्ध गर्नुपर्ने निकाय हो, त्यसलाई पनि एउटा प्रेसर क्रिएट हुँदो रहेछ। त्यसले गर्दा उसले आफ्नो नीति कार्यक्रमहरूमा पनि त्यो कुराहरूलाई समायोजन गर्न सक्ने कुरा र जवाफदेही वहन गर्ने कुरा त्यो हुँदो रहेछ। अर्को कुरा भनेको चाहिँ त्यो कुराहरूबाट जनतामा पनि चेतना, ए यो हाम्रो केही अधिकारहरू हनन भयो भने हेर्ने निकाय चाहिँ मानव अधिकार रहेछ भनेर उनीहरूले आफ्ना गुनासाहरू त्यहाँ फिल्डबाट पनि हामीले थुप्रै उजुरीहरू प्राप्त गर्छौँ। किन भन्दा त्यो मानव अधिकार उल्लङ्घनकै विषय हो भन्ने पनि थाहा हुँदैन नि त कतिपय नागरिकहरूलाई, व्यक्तिहरूलाई। त्यसैले हामी त्यहाँ पुग्दाखेरि उजुरी पनि प्राप्त गरेर त्यसको पनि अनुसन्धान गर्ने गर्छौँ। त्यसैले आगामी दिनहरूमा यो कुराहरूलाई चाहिँ हामी अझ बढी जोड दिएर अगाडि बढ्छौँ।
धेरै धन्यवाद छ, समय दिनुभयो, कुराकानी गरिदिनु भयो यहाँलाई।
हस्, धन्यवाद।
र आजको कार्यक्रम जीवन रक्षाको समय यो सँगै सकिएको छ र आजको कार्यक्रम जीवन रक्षामा राष्ट्रिय मानवअधिकार आयोगका सचिव मुरारी खरेलसँग कुराकानी गऱ्यौँ। नेपालमा मानवअधिकारको अवस्था र आयोगले दिएको निर्देशन कार्यान्वयनको अवस्था र आयोगले भविष्यमा गर्ने काम रणनीतिको बारेमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा हामी अर्को विषय र व्यक्तिसँगको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुभाष पन्तलाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।